नमस्कार दर्शक महानुभावहरू, तपाईहरूलाई आजको ताजा खबर टिभी युट्युब च्यानलमा स्वागत गर्दछौँ। पछिल्लो 24 घण्टामा देश विदेशमा घटेका घटनाहरू केही मिनेटमै तपाईहरूमा प्रस्तुत गर्न गइरहेका छौँ। भिडियो अत्यन्तै महत्त्वपूर्ण रहेकाले भिडियोलाई सुरुदेखि अन्तिमसम्म फलो गर्नुहोला। केही सुझाव सल्लाह छ भने तल कमेन्ट गर्नुहोला। भिडियोलाई सक्दो सेयर गरी सबै नेपालीसम्म पुर्याउन मद्दत पनि गर्नुहोला। हजुरको एउटा सेयरले गर्दाखेरि धेरै नेपालीलाई केही न केही जानकारी मिल्नेछ। मैले आफूले जानेका बुझेका कुराहरू हजुरहरूलाई बताउने गर्दछु। नयाँ आउनुभएको छ, अझै पनि हाम्रो च्यानलसँग जोडिनु भएको छैन भने सब्सक्राइब र साथमा रहेको घन्टीलाई दबाई हामीसँगै जोडिनुहोला। अब ढिला नगरिकन लागौँ आजको विषयवस्तुतिर। दर्शकबिन, भर्खरै सर्लाही 4बाट ब्रेकिङ न्युज आएको छ। सर्लाही 4मा अमरेश कुमार सिंहको सुरुवाती अग्रता पछि परे गगन कुमार थापा। त्यस्तै दर्शकबिन, भर्खरै झापाबाट ब्रेकिङ न्युज आएको छ। झापामा बालेन शाहको जित लगभग पक्का पक्की, कसको भोट कति, ओली कति पछाडि, यसबारे सब जानकारी। त्यस्तै दर्शकबिन, भर्खरै कैलाली 5बाट नयाँ अपडेट आएको छ। कैलाली 5मा भर्खरै मतगणना सुरु भए लगत्तै आनन्द बहादुर चन्द्र घन्टी बजेको छ, 490 लिएका छन् भने यिनले सूर्यका यज्ञराज ढुङ्गाना उपाध्यायले 229 मत लिएका छन् भने त्यस्तै काङ्ग्रेसका नरनारायण शाहले 148 मत 47 मत ल्याएका छन्। त्यस्तै दर्शकबिन, नुवाकोट 2बाट नयाँ अपडेट आएको छ। अच्युत ना घन्टी बजेको छ। अच्युत लामिछानेले 1638 मत ल्याएका छन् भने त्यस्तै दर्शकबिन, नेपाली काङ्ग्रेसका जगदीश नरसिंह केसी 943, त्यस्तै नेपाली कम्युनिस्ट पार्टीका 722 मत ल्याएका छन् हिरानाथ खतिवडाले। त्यस्तै दर्शकबिन, भर्खरै अर्को पनि नयाँ अपडेट आएको छ। रन्जु दर्शनाको जित भएको छ। दर्शकबिन, काठमाडौँबाट जताततै घन्टी बजिरहेको छ। दर्शक महानुभावहरू, रन्जु दर्शनाले शानदार जित गर्नुभएको छ काठमाडौँ 1बाट। यो भिडियो बनाउँदा बनाउँदै त्यस्तै दर्शकबिन, भर्खरै यो चितवन 2बाट पनि रवि लामिछानेको अग्रता कायमै रहेको छ। रवि लामिछानेले कति भोट ल्याएका छन् यसबारे सब जानकारी। त्यस्तै दर्शकबिन, भर्खरै रुकुम 1बाट पनि नयाँ अपडेट आएको छ। रुकुम 1मा भने पुष्पकमल दाहाल प्रचण्ड नै अगाडि देखिएका छन्। त्यहाँ पुष्पकमल दाहाल प्रचण्डले 3669 मत ल्याएका छन् भने कुसुम देवी थापा काङ्ग्रेसबाट 1029 मत, त्यस्तै लीलामणि गौतम सूर्यबाट 636 मत ल्याउनु भएको छ। त्यस्तै दर्शकबिन, मोरङ 4मा भने रासोपा अगाडि नै रहेको छ। दर्शक महानुभावहरू, भर्खरै नयाँ अपडेट आएको छ मोरङ 4बाट। रसुवा 1बाट पनि नयाँ अपडेट आएको छ। दर्शक महानुभावहरू, रसुवा 1मा भने काङ्ग्रेस नै अगाडि देखिएको छ। मोहन आचार्य 2783 मत ल्याएका छन् भने त्यस्तै दोस्रोमा घन्टी छन् बसन्त भट्ट 1473, त्यस्तै तेर्सोमा प्रेमबहादुर तामाङ रहेका छन् दर्शक महानुभावहरू। त्यस्तै दर्शक महानुभावहरू, चितवन 2बाट रवि लामिछानेको 6700 मत रहेको छ भने अस्मित घिमिरेको 2329 सूर्य रहेका छन् भने त्यस्तै रुखबाट मिना कुमारी खरेलको 2222 मत रहेको छ। त्यस्तै दर्शकबिन, अर्को पनि नयाँ अपडेट आएको छ मोरङ 2बाट। मोरङ 2मा पनि घन्टी बजेको छ। सुरुवातमै कृष्ण कुमार कार्की 51 मत छ भने घन्टीबाट दिलीप कुमार अग्रवाल एमालेबाट 17, त्यस्तै मिनेन्द्र प्रसाद रिजालको जम्मा 6 मत रहेको छ दर्शक महानुभावहरू। त्यस्तै दर्शक महानुभावहरू, अर्को पनि अपडेट आएको छ चितवन 1बाट भने चितवन 1मा भने अहिले भर्खरै मतगणना सुरु भए लगत्तै दावा दोर्जे लामा एमालेबाट अग्रस्थानमा छन्, 667 मत छ भने राजेन्द्र प्रसाद दुर्लाकोटी 322 रुखबाट छन्। त्यस्तै 3 नम्बरमा हरि ढकाल रहेका छन् दर्शक महानुभावहरू। यहाँ भने घन्टी अलि पछि नै देखिएको छ। त्यस्तै दर्शकबिन, अर्को मोरङ 5बाट ब्रेकिङ न्युज आएको छ। मोरङ 5मा भने घण्टी बजेको छ। आशा झा घण्टीबाट 3979 मत रहेको छ भने छाताबाट राजकुमार यादव 1366 मत रहेको छ। त्यस्तै दर्शक महानुभावहरू, शिवकुमार मण्डल ताराबाट 1286 मत रहेको छ। त्यस्तै दर्शकबिन, भर्खरै चितवन 3बाट पनि नयाँ अपडेट आएको छ। त्यहाँ पनि घन्टी बजेको छ, लगभग जित निश्चित जस्तै देखिएको छ। सोभिता गौतमको रहेको छ, 3639 रहेको छ भने त्यस्तै दर्शक महानुभावहरू, रेणु दाहालको 2263 मत रहेको छ भने ताराबाट सूर्यबाट दर्शक महानुभावहरू त्यहाँ शङ्करराज थपलियाको 741 मत रहेको छ। त्यस्तै दर्शकबिन, भर्खरै अर्को पनि नयाँ अपडेट आएको छ काठमाडौँ 5बाट। काठमाडौँ 5मा भने घन्टी नै बजेको छ। दर्शक महानुभावहरू, अस्मित पोखरेल 9124 रहेको छ, 9124 रहेको छ भने प्रदीप पौडेल 2847, त्यस्तै ईश्वर पोखरेल एमालेबाट 1558 मत आएको छ। त्यस्तै दर्शकबिन, 12-3बाट नयाँ अपडेट आएको छ। 12-3मा 7363 छ घन्टीको अरविन्द शाह, त्यस्तै फर्मुला मन्सुरको 1559 रुखबाट छ भने त्यस्तै छाताबाट 1237 मत रहेको छ। त्यस्तै दर्शकबिन, भर्खरै सर्लाहीबाट अर्को ब्रेकिङ न्युज आएको छ। सर्लाहीमा भने अमरेश कुमार सिंह घन्टी बजेको छ सर्लाहीमा। दर्शक महानुभावहरू, सर्लाहीमा अमरेश कुमार सिंहको 1908 मत रहेको छ भने गगन कुमार थापाको 536, त्यस्तै ताराको रञ्जनी राई यादवको 371 मत रहेको छ। त्यस्तै दर्शकबिन, भर्खरै कैलाली 2मा पनि मतगणना सुरु भइसकेको छ। त्यस्तै दर्शकबिन, जुम्ला 1बाट नयाँ अपडेट आएको छ। जुम्ला 1मा हलोबाट ज्ञानबहादुर साईको 530 रहेको छ भने ताराबाट नरेश भण्डारी 421 छ भने रुखबाट दिपबहादुर शाही 151 मतमा छन् भने त्यस्तै बझाङमा पनि मतगणना सुरु भएको छ। दर्शक महानुभावहरू, बझाङको अपडेट पनि हामी केही दिन बेरमा तपाईँहरूमाझ बताउनेछौँ। त्यस्तै दर्शकबिन, काठमाडौँ 9बाट पनि नयाँ अपडेट आएको छ। 9मा भने रासोपाका डिपी अर्याल भारी मतले अगाडि हुनुहुन्छ दर्शक महानुभावहरू। त्यस्तै दर्शक महानुभावहरू, काठमाडौँ 8मा रासोपाका विराज भक्त श्रेष्ठलाई भारी मतको अग्रता मिलेको छ। दर्शक महानुभावहरू, त्यहाँ पनि जित लगभग रासोपाको पक्का पक्की भएको छ। त्यस्तै दर्शक महानुभावहरू, भर्खरै रौतहटबाट नयाँ अपडेट आएको छ। दर्शक महानुभावहरू, रौतहट 5मा 5082 मतगणना हुँदा ऋषि धमलाले पाए जम्मा 10 मत। दर्शक महानुभावहरू, ऋषि धमलाको भने एकदम कम नै रहेको छ त्यहाँ। त्यस्तै दर्शक महानुभावहरू, काठमाडौँ 6मा रासोपाका शिशिर खनाल भारी मतदानले अगाडि रहनु भएको छ दर्शक महानुभावहरू। त्यस्तै दर्शक महानुभावहरू, भर्खरै झापाबाट नयाँ अपडेट आएको छ। झापामा केपी शर्मा ओली र बालेन शाहबीच के भइरहेको छ, भर्खरै नयाँ अपडेट आएको छ, त्यहाँको पनि म जानकारी दिन गइरहेको छु। झापामा भने दर्शक महानुभावहरू घन्टी बजेको छ। झापामा पनि घन्टी बजेको छ। झापामा झापा 5मा बालेन्द्र शाह रासोपाबाट मत 10,190 मत रहेको छ भने त्यस्तै नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीको मत भने 4086 मत रहेको छ। दर्शक महानुभावहरू, अवश्य पनि हामीसँगै जोडिनुहोला। तपाईँहरूमाझ फेरि अर्को भिडियोमा नयाँ अपडेट लिई उपस्थित हुनेछु। नमस्कार।